तपाईहरूले 12 कक्षा पास गर्नुभएको छ र नेपाल सरकार अन्तर्गत राष्ट्रिय तथ्याङ्क कार्यालयमा तपाईहरूले 2.5 महिनाको लागि करार अवधिमा जागिर गर्न चाहनुहुन्छ भने यो फारम तपाईहरूले भर्न सक्नुहुनेछ। साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार तपाईहरूले दुई किसिमका पदहरूमा आवेदन दिन सक्नुहुनेछ। यो आवेदन दिने मिति भनेको तपाईले आजको मितिबाट 21 दिनभित्र अनलाइन मार्फत आवेदन दिइसक्नुपर्नेछ। पहिलो पद भनेको सुपरिवेक्षक रहेको छ र यसको माग सङ्ख्या भनेको 526 जना रहेको छ र त्यसै गरी दोस्रोमा गणक रहेको छ र यसमा गणकको लागि 3913 जनाको माग सङ्ख्या रहेको छ। यो चाहिँ 2.5 महिनाको लागि रहनेछ र तपाईहरूले यदि सुपरिवेक्षकमा अप्लाई गर्न चाहनुहुन्छ भने स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भने यदि गणकका लागि तपाईले आवेदन दिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईले +2 पास अर्थात् 12 कक्षा पास गरेको हुनुपर्नेछ। र तपाईले नेपाल सरकारको नियम अनुसार चाहिँ यदि तपाईहरू सुपरिवेक्षकमा हुनुहुन्छ भने प्रति महिना 34,730 रुपियाँ तपाईले तलब बराबर पाउनुहुनेछ र यदि तपाईहरू गणकमा छनौट हुनुभयो भने त्यस्तो अवस्थामा तपाईले 32,902 रुपियाँ मासिक तपाईले पाउनुहुनेछ। यसमा परीक्षाको किसिम पनि तपाईलाई देखाइएको छ, छनौट गर्ने विधि पनि तपाईहरूलाई भनिएको छ र छनौट गर्ने विधिमा चाहिँ तपाईलाई पहिलो सुरुमा सर्ट लिस्टमा राखिनेछ र सर्ट लिस्टमा राखिसके पछाडि तपाईलाई अन्तर्वार्ताको माध्यमबाट छनौट गरिनेछ। यसमा तपाईले कुनै पनि लिखित इक्जाम दिनुपर्ने छैन, लिखित परीक्षा दिनुपर्ने छैन। यसका लागि आवश्यक कागजातहरू के के चाहिन्छ भनेर यहाँ सम्पूर्ण कुराहरू यसमा लेखिदिएको छ। नागरिकता चाहियो, पासपोर्ट साइजको फोटो चाहियो, शैक्षिक योग्यताका प्रमाणपत्रहरू चाहियो, त्यसै गरी क्यारेक्टर सर्टिफिकेट चाहियो र यदि अनुभव छ भने त्यस्तो कागजात पनि तपाईले राख्न सक्नुहुन्छ। योभन्दा अगाडि तथ्याङ्क सङ्कलन सम्बन्धी, जनगणना सम्बन्धी अर्थात् कुनै पनि तथ्याङ्क सङ्कलन सम्बन्धी यदि कार्य गर्नुभएको छ भने तपाईले त्यस्ता खालका डकुमेन्टहरू राख्न सक्नुहुन्छ। साथीहरू, तपाईले अनलाइन मार्फत भर्ने कसरी भर्ने भनेर तपाईलाई म एकछिनमा देखाउँछु। र उमेरको हकको कुरा गर्नुपर्दाखेरि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। यो फारम चाहिँ तपाईले अनलाइन मार्फत क्युआर गरेर तपाईले यो फारम भर्नुपर्नेछ। क्युआर म तपाईलाई एकछिनमा देखाउँछु। त्यो क्युआर स्क्यान गरेर तपाईले फारम चाहिँ भर्नुपर्नेछ। र यदि तपाईहरू यसमा छनौट पर्नुभयो भने तपाईहरूले काम गर्ने अवधि भनेको 2082 चैतको 26 गतेदेखि 2083 असारको 8 गतेसम्म तपाईले काम गर्नुपर्नेछ। यो चाहिँ पुरै नेपालभरि हुनेछ। र साथीहरू, तपाईहरूले यो दुई किसिमका जागिरमा फारम भर्न चाहनुहुन्छ भने तपाईले यो दायाँ साइडमा दिएको क्युआरलाई स्क्यान गर्नुहोला र स्क्यान गरिसके पछाडि तपाईले यस्तो खालको इन्टरफेस तपाईलाई खुल्नेछ। यो इन्टरफेसमा आइसके पछाडि यहाँ तपाईले सम्पूर्ण कुराहरू नबिराइकन भर्नुपर्नेछ र यो सम्पूर्ण कुराहरू तपाईले फिलअप गर्नुहोला। साथीहरू, यसमा दिएका कुराहरू राम्रोसँग अध्ययन गरेर तपाईले फारम भर्नुहोला। सुरुमा तपाईको सुरुको कोठामा तपाईलाई भनिएको छ उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र सम्बन्धी विवरण भनिएको छ। कुन ठाउँमा तपाईले काम गर्न चाहनुहुन्छ, गणकको रूपमा काम गर्न चाहनुहुन्छ या सुपरिवेक्षकको रूपमा कुन ठाउँबाट तपाईले जागिर गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। सुरुमा चाहिँ यहाँ आवेदनको पद भनेको छ है, सुपरिवेक्षकमा दिन चाहनुहुन्छ, गणकमा दिन चाहनुहुन्छ या दुवैमा दिन चाहनुहुन्छ। यदि तपाईको दुईवटामै क्वालिफिकेसन पुग्छ भने तपाईले दुईवटामै दुवै भनेर भर्न सक्नुहुन्छ। यदि तपाईको +2 मात्रै छ भने त्यस्तो अवस्थामा गणक र तपाईले ब्याचलर पनि पास गर्नुभएको छ भने दुवै भनेर भर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यहाँनिर सेकेन्ड नम्बरमा प्रदेश छान्नुहोला। कुन प्रदेशबाट तपाईले काम गर्न चाहनुहुन्छ त्यो प्रदेशलाई छान्नुहोला। मानौ कुनै एबिसी तपाईले कुनै प्रदेश छान्नुहोला। त्यस पछाडि त्यो प्रदेश अन्तर्गत कुन जिल्लाबाट दिन चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ त्यो भर्नुहोला र कुन नगरपालिका अन्तर्गत र कति नम्बर वडा अन्तर्गत तपाईले भर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले यहाँनिर फारम भर्दै जानुहोला। र उम्मेदवारको व्यक्तिगत विवरण भनेको छ, यसमा चाहिँ आफ्नो नाम नेपालीमा भनेको छ, नेपालीमा लेख्नुहोला। आफ्नो नाम इङ्ग्लिसमा भनेको छ, इङ्ग्लिसमा लेख्नुहोला। अनि त्यसै गरी आफ्नो जेन्डर यहाँनिर चुज गर्नुहोला र बाबुको नाम, आमाको नाम, बाजेको नाम अनि आफ्नो जन्ममिति। जन्ममिति चाहिँ यहाँनिर तपाईँलाई फर्म्याट पनि दिएको छ, यो फर्म्याट अनुसार चाहिँ तपाईँले राख्नुहोला। जस्तै यहाँनिर 2051 स्ल्यास भनेर बनाएको छ, यही अनुसारले चाहिँ तपाईँले आफ्नो जन्ममितिहरू लेख्नुहोला। जन्ममिति एडीमा भनेर भनेको छ, एडीमा पनि लेख्नुहोला। र पुरा भएको उमेर भनेर भनेको छ, कति वर्ष पुरा हुनुभयो त्यो पनि लेख्नुहोला। सम्पर्क नम्बर, इमेल ठेगाना यो चाहिँ अनिवार्य रूपमा लेख्नुहोला। नागरिकता सम्बन्धी विवरण भनेको छ, नागरिकता नम्बर भनेको छ, नागरिकता नम्बर राख्नुहोला। त्यस पछाडि यो कुन प्रदेशबाट, त्यसै गरी कुन जिल्लाबाट जारी भएको हो हैन, त्यसै गरी यो जारी भएको मिति चाहिँ कहिले हो त्यो लेख्नुहोला। त्यसै गरी यहाँनिर नागरिकता प्रमाणपत्र भनेको छ, अगाडि र पछाडिको एउटै पेजमा हुने गरी र 200 केबी भन्दा कम हुने गरी तपाईँले अपलोड गर्नुहोला। कहिलेकाहीँ यो वेबसाइट चाहिँ लोड भइरहेको हुँदैन, यो वेबसाइट चाहिँ कहिलेकाहीँ ह्याङ चलिरहेको छ। त्यस्तो अवस्थामा तपाईँले केही समय वेट गरेर पर्खेर तपाईँले फारम भर्नुभयो भने यो वेबसाइट खुल्छ है। त्यसै गरी यहाँनिर ठेगाना विवरण भनेको छ, स्थायी ठेगाना कहाँ हो त्यो आफ्नो स्थायी ठेगाना चुज गर्नुहोला, आफ्नो स्थायी ठेगाना अनुसार छान्नुहोला। त्यसै गरी कुन गाउँपालिका हैन, यो सम्पूर्ण कुराहरू छान्नुहोला। त्यसै गरी वडा नम्बर, टोलको नाम, त्यसै गरी स्थायी र अस्थायी ठेगाना एउटै छ या फरक छ भनेर भनेको छ है। एउटै छ भने एउटैमा गर्ने, फरक छ भने चाहिँ फरक भनेर राख्नुहोला। फेरि अस्थायी ठेगाना भर्ने ठाउँ आउँछ है, एउटै छ भने चाहिँ आउँदैन, फरक छ भन्ने बित्तिकै यहाँनिर अस्थायी ठेगाना भर्ने ठाउँ पनि आउँछ।
अब त्यसै गरी तपाईले शैक्षिक विवरण भनेर भनेको छ। शैक्षिक विवरण गणकको लागि न्यूनतम योग्यता भनेको छ है। न्यूनतम योग्यता भनेको चाहिँ +2 हुनु पर्यो गणकको लागि भयो है। तपाईले यदि गणकको लागि मात्रै दिन चाहनुहुन्छ भने त्यो भयो हैन। अब तपाईले कुन फ्याकल्टी पढ्नुभएको छ या जुनसुकै फ्याकल्टी पढे पनि तपाईले यो गणकको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी यो अन्तर्गत चाहिँ मुख्य विषय तपाईको के थियो, कति जिपिए आएको थियो हैन। यसमा चाहिँ तपाईले ट्रान्सक्रिप्ट अथवा मार्कसिट अपलोड गरे पुग्छ र अर्को भनेको तपाईले क्यारेक्टर सर्टिफिकेट, चारित्रिक प्रमाणपत्र पनि तपाईले अपलोड गर्नुहोला। त्यसै गरी हामीले माथि दुवैमा भनेर सिलेक्ट गरेको कारणले गर्दाखेरि यहाँनिर सुपरिवेक्षकको लागि भनेर पनि कोटा आएको छ। यदि तपाईले त्यहाँनिर गणकको लागि मात्रै भनेर छनौट गर्नुभयो भने त्यस्तो अवस्थामा यो चाहिँ आउँदैन। यसमा चाहिँ तपाईले न्यूनतम भनेको स्नातक भनेर भनेको छ, ब्याचलर पास गरेको हुनु पर्यो। कुन संकायबाट भनेको छ, संकाय छान्नुहोला। जुनसुकै संकायकोले जुनसुकै विषयकोले पनि यसमा तपाईले आवेदन दिन पाउनुहुनेछ। यसमा पनि ट्रान्सक्रिप्ट त्यसै गरी क्यारेक्टर सर्टिफिकेट उल्लेख गर्नुहोला। यदि तपाईले न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको विवरण अर्थात् ब्याचलरदेखि माथि तपाईले पास गर्नुभएको छ भने त्यस्तो अवस्थामा आफ्नो शैक्षिक योग्यताहरू पनि यसमा मेन्सन गर्न सक्नुहुनेछ। र त्यसै गरी तालिम सम्बन्धी विवरण भनेर भनेको छ। तालिम छ कि छैन, छ भने छ भन्नुहोला। छ भने चाहिँ तपाईले तालिम दिने संस्थाको नाम, तालिमको अवधि भनेर यहाँनिर दिएको हुन्छ। यदि छैन भने कुनै पनि यहाँनिर आउँदैन है। त्यसै गरी अनुभव सम्बन्धी विवरण भनेको छ। यदि छ भने छ भनेर सिलेक्ट गर्नुभयो भने विवरणहरू भर्नुपर्ने हुन्छ, छैन भन्नुभयो भने यहाँनिर नभरे पनि हुन्छ। त्यसै गरी अब यहाँनिर तपाईको पासपोर्ट साइजको फोटो, आवेदकको फोटो भनेर भनिएको छ। यसमा चाहिँ आफ्नो फोटो अपलोड गर्नुहोला। फोटो अपलोड गरिसके पछाडि यहाँनिर सबमिट भन्ने बटन छ, यसमा सबमिट गर्नुहोला। सबमिट गरिसके पछाडि चाहिँ तपाईलाई यसले अर्को पेजमा लानेछ है त। साथीहरू, तपाईहरुले सबमिट बटनमा क्लिक गरिसके पछाडि तपाईको आवेदन दर्ता भयो भनेर आउनेछ। त्यसै गरी तपाईलाई यहाँनिर आवेदन नम्बर भनेर पनि देखाइनेछ र यसलाई तपाईले डाउनलोड गरेर पनि आफूले सेभ गरेर राख्नुहोला। यहाँनिर डाउनलोड भन्ने अप्सन छ, त्यसलाई सेभ गरेर राख्नुहोला। अर्थात् तपाईले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ र पछि तपाईको नाम अन्तर्वार्तामा छनौट भएको नभएको भनेर यही दर्ता नम्बरको आवेदनको नम्बरको आधारमा हुनेछ। साथीहरू, तपाईहरुले दर्ता गरिसक्नुभयो भने यस्तो खालको तपाईलाई एउटा इन्टरफेस देखाउँछ। यसलाई चाहिँ तपाईले सेभ गरेर राख्नुहोला। मैले यो इक्जाम्पलको लागि भनेर एउटा फर्म फिलअप गरेर राखेको थिएँ र त्यसकै यसमा स्क्रिनसट देखाइरहेको छ। तपाईहरुले चाहिँ आफ्नो वास्तविक फर्म फिलअप गरेर राख्नुहोला। साथीहरू, यस्तै किसिमका जानकारीहरू तपाईले सुरुमा थाहा पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र तपाई हामीसँग प्रत्यक्ष कनेक्ट हुन चाहनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर हाम्रो च्यानलको अबाउट सेक्सनमा रहेको छ। त्यहाँ आएर तपाईले कुनै कुरा सोध्नु छ भने हामीलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ, हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।